गृहमन्त्रीलाई प्रहरीको ब्रिफिङ, रविकै कारण जीबी ल्याउन गाह्रो भयो। जीबी राई खोज्न मलेसिया गएको टोली के गरेर फर्कियो, यस सम्बन्धी विस्तृत जानकारी। प्रचण्ड सहित तीन शीर्ष नेताको अर्थपूर्ण राजनीतिक भेट। ओली र देउबालाई प्रचण्डले भने संवैधानिक निकायका रिक्त सबै पदमा सम्भव भए भोलि नै सिफारिस गरौं। सन्तानलाई आन्दोलनमा लगाउने बुवा आमाहरू परिवर्तनका संवाहक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। ओलीले जन्मदिनमा देउबालाई ओढाए दोसल्ला। प्रधानमन्त्रीले किन बोलाए सबै मन्त्रीलाई सिंहदरबार? देउबाले गरे साहित्य, कला तथा संस्कृति विभागमा 10 सदस्य मनोनयन। सरकारले लगानी गरेको निजी क्षेत्रमा अख्तियारले अनुसन्धान गर्नुपर्छ, गृहमन्त्री रमेश लेखकको भनाई। भ्रष्टाचारीलाई कैद समय थोरै गर्न राज्य व्यवस्था समितिमा छलफल। धरौटी बुझाउन नसक्नेलाई 6 महिनाभन्दा बढी नथुन्नु, सर्वोच्च अदालतको आदेश। विजय कृष्णमूर्तिले देखाए कोटीहोममा आम्दानी भन्दा खर्च बढी भएको हिसाब, 72 लाख ऋण लागेको दावी। विजय कृष्णमूर्तिलाई प्रहरीले नै झुटो चारित्रिक प्रमाणपत्र दिएको पुष्टि, असैमाथि कारबाहीको तयारी। सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे 30 गते निर्णय लिने। 2000 ओडामा पार्टीको संरचना गठन भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। राष्ट्रिय भेलामा 1500 प्रतिनिधि सहभागी हुने। उपसभामुख हटाउने काङ्ग्रेस एमाले कदमको प्रतिकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। बाबुरामलाई भेटेर नदी किनारको मापदण्ड पुनरावलोकन गर्न माग। समायोजनले पीडित स्वास्थ्यकर्मीलाई राहत, एक पटकलाई संशोधनको मौका। फाजिल दरबन्दी नभएका साथै काजबारे यस्तो व्यवस्था। चाडबाडमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। गण्डकीका सबै संरचना अपाङ्ग मैत्री बनाउने नीति लिइसकेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। मध्यपश्चिम विश्वविद्यालयको सोभियो निर्वाचन स्थगित। मकवानपुरमा 600 भन्दा बढी उद्योग बन्द। गरिबी न्यूनीकरणका लागि कृषिमा लगानी बढाउनु पर्ने कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। पूजाको प्रसाद खाएर बिरामी पर्नेको संख्या 73 पुग्यो। भन्सार अधिकृतलाई अर्थमन्त्री विष्णु प्रसाद पौडेलको निर्देशन, राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्नुहोस्। 7 दिनपछि उच्च अङ्कले बढ्यो नेप्से परिसूचक। नेप्से परिसूचक 2688 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजाको विद्यालयमा इजरायली आक्रमण, 14 प्यालेस्टाइनीको मृत्यु। युक्रेनको जित अमेरिकामा निर्भर रहेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। वेस्ट ब्याङ्कमा ट्रकको ठक्करबाट इजरायली सैनिकको ज्यान गयो। खेल खबरमा नेपालले अमेरिकामा खेल्ने लिग 2 को खेल तालिका सार्वजनिक। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रमेश लेखकलाई प्रहरीको ब्रिफिङ सम्बन्धी प्रसङ्गबाट। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिर्देशक आइजिपी बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यस क्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले बताएको छ। लामिछानेले उप प्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। त्यस क्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुरा भएको थियो थाहा भएन, प्रहरीको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो। तर लामिछाने माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौको दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबीका अधिकारीहरूसँग भेट गरेको थियो। त्यसक्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यस क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए।
मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यही तहबाट मात्रै यो विषय टुङ्गो लाग्न सक्छ। नेपाल प्रहरीका एक उच्च अधिकृतले पनि पत्रकारहरूसँग कुरा गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताए। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो, उनले भने। अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकृत भन्छन्, राईले क्वालालम्पुरको देसापण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका थिए। तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेका छन्। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुरको सीमा नजिक एक टापुमा बस्न थालेको सूचना टोलीले जानकारी दियो। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहीँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन, स्रोतले भन्यो। मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट पारिसकेको छ। प्रहरीका अनुसार मलेसियासँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा पनि पर्याप्त सहयोग हुन नसकेको हो। भारतसँग प्रहरी तहबाट एक अर्कालाई सहयोग हुने हो। चीनसँग राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका बेला पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर भयो, एक उच्च अधिकृत भन्छन्। तर मलेसियासँग यस्तो कुनै बाध्यकारी विषय नहुँदा राईलाई लोकेट गरेर पनि ल्याउन गाह्रो भयो। मलेसिया गएको टोलीले एनसीबीका अधिकारीहरूसँग अन्य केही कागजात आवश्यक परे त्यसबारे पनि जानकारी दिन भनेको थियो। त्यसअनुसार हालै जाहेरवाला र साक्षीको कागजलाई अनुवाद गरेर एनसीबी मलेसिया पठाएका छौँ। एक अधिकृतले भने, पहिले जाहेरी दरखास्त, अभियोगपत्र, पक्राउ पुर्जी लगायतका कागजात पठाइसकेका थियौँ। यद्यपि अझै पनि राईलाई डिपोर्ट गर्ने नगर्ने बारे एकै निष्कर्ष प्रहरीले पाएको छैन। इन्टरपोल मार्फत राईलाई फिर्ता ल्याउन कठिनाई देखिएपछि प्रहरीले उनको राहदानी रद्द गराउने प्रयास समेत गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसका लागि पटक पटक राहदानी विभागमा पत्राचार पनि गरेको थियो, तर राहदानी विभागले राहदानी ऐन 2076 र नियमावली 2077 देखाउँदै रद्द गर्न नमिल्ने बताएको थियो। राहदानी ऐनको दफा 15 को उपदफा 1 खमा अदालतको आदेशबाट राहदानी रद्द वा खारेज हुन सक्ने भनिएको छ। त्यसपछि प्रहरीले अदालतबाट अनुमति लिने प्रयास समेत गरेको थियो। तर ऐनमा राहदानी रोका गर्न समेत अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध, अपहरण, अवैध हतियार कारोबार, सङ्गठित अपराध वा आतंकवाद सम्बन्धी अभियोगमा अनुसन्धान भइरहेको अवस्था हुनुपर्ने उल्लेख छ। यिनै विषयहरूलाई उल्लेख गर्दै अदालतले पनि रोक्का गर्ने आदेश जारी गर्न मानेन। कास्की प्रहरीका एक अनुसन्धान अधिकृतले भने यदि रोक्का भएको भए उनी तत्कालै डिपोर्ट हुन सक्थे। विभाग र अदालतको संकेत बुझेपछि प्रहरीले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताले राखेको रकम हिनामिनामा सङ्गठित अपराधमा पनि मुद्दा चलाउन रायसहितको प्रतिवेदन लेख्यो। तर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले मिसिलबाट सङ्गठित अपराधको अंश हटाइदिएर अदालतमा 3 वैशाख 2081मा मुद्दा दायर गर्यो। त्यसबेला सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा चले पीडितले पैसा पाउँदैनन् भनेर हटाएको थियो। एक अनुसन्धान अधिकृत भन्छन्, सहकारीको मुद्दामा मिलापत्र हुन्छ, सङ्गठित अपराधमा गयो भने त्यो बाटो रहँदैन थियो। पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पनि जोडिएको उक्त सुप्रिम सहकारी प्रकरणको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नाममा पनि 1 करोड 96 लाख रुपियाँ गएको उल्लेख थियो। यो सहितका मामलामा अहिले संसदीय समितिले जाँच गरिरहेको छ। राईको सन्दर्भमा भने फेरि अर्को सहकारीको मामलामा सङ्गठित अपराधमा मुद्दा लैजाने प्रयास गर्ने सरकारी तयारी छ। त्यसो भयो भने उनलाई डिपोर्ट गराउने प्रक्रिया चाँडो हुन्छ। एक अधिकृतले भने सबै बाटो खुल्ला राखेर काम गरिरहेका छौँ। बालुवाटारमा तीन शीर्ष नेताबीच भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको हो। पार्टीको जिल्ला स्तरीय कार्यक्रममा रहेका प्रचण्ड बिहिबार बिहान मात्रै काठमाडौँ पुगेका थिए। ओली र प्रचण्डको कुराकानी भइरहेकै समय देउबा पनि बालुवाटार पुगेका थिए। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरिरहेका बेला भएको भेटलाई अर्थपूर्ण मानिएको छ। माओवादीले सरकारको यो कदमको विरोध गर्दै आइरहेको छ। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बोलाइएको थियो, तर राणा र प्रचण्डको उपस्थिति निश्चित नरहेको सो बैठक शुक्रबारसम्मका लागि सारिएको थियो। यस्तै भेटमा समसामयिक राजनीतिक परिस्थिति, संवैधानिक परिषद बैठक तथा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायलाई चाँडै पूर्णता दिनुपर्ने बताएका छन्। बालुवाटारमा भएका शीर्ष नेताको भेटमा प्रचण्डले सम्भव भएसम्म शुक्रबार बस्ने संवैधानिक परिषदको बैठकबाट पूर्णता दिनुपर्नेमा जोड दिएका हुन्। ओली र देउवासँगको भेटमा संवैधानिक निकायमा सम्भव भए शुक्रबार नै, नभए अर्को सहमति गरेर चाँडै सबै रिक्त पदलाई पूर्णता दिनुपर्ने बताएको प्रचण्ड सचिवालयले बताए। संवैधानिक परिषदको बैठक शुक्रबार बस्दैछ। शुक्रबारको बैठकले रिक्त पदमा नियुक्तिको तयारी भइरहेको छ। यस्तै बुधबार बोलाइएको बैठक बस्दै नबसी स्थगित गरिएको थियो। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य रहन्छन्। भेटमा तीन दलका नेताहरूसँग समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाको जन्मदिन परेको छ। प्रमुख तीन दलका नेताहरूसँग समसामयिक राजनैतिक विषयमा कुराकानी भयो। यस्तै भेटमा शेरबहादुरजीलाई जन्मदिनको शुभकामना दिने अवसर मिल्यो। सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना शेरबहादुरजी। यता सत्ता गठबन्धनले परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेको छ। त्यसको विरोधमा माओवादीसहित विपक्षी दल उभिएका छन्। यस्तै प्रतिनिधि सभामा हिंसा शब्दलाई लिएर माओवादी र एमाले बीच केही दिन यता सदनमा आरोप प्रत्यारोप चलिरहेको छ। यही कारण प्रतिनिधि सभाको बैठक 31 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यही दिन प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्ने तयारी पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सन्तानलाई आन्दोलनमा लाग्न प्रेरित गर्ने बुवा आमाहरू परिवर्तनका संवाहक भएको बताएका छन्। चन्द्रागिरी नगरपालिका 14 नयाँ नैकाप निवासी बुद्धराम दुलालको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले त्यस्ता बाबुआमालाई सधैँ समाजले सम्झिरहने बताए। सन्तानलाई हुर्काउन, बढाउन र पढाउन सङ्घर्ष गर्दै आफूलाई वामपन्थी रुझानबाट अघि बढाउँदै 5 छोरा, 5 बुहारी र 4 छोरीलाई राजनीति, सामाजिक आन्दोलनमा लाग्न प्रेरित गर्ने बुद्धराम प्रेरणाको स्रोत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 2045 सालदेखि बिरामी अवस्थामा रहेका बुवाको सम्मानपूर्वक स्याहार सुसार गर्ने परिवार पनि उत्तिकै उदाहरणीय भएको बताए। धेरै कठिनाइका बीचबाट पनि दुलालले सामाजिक क्षेत्र वामपन्थी झुकाव हुँदै कम्युनिस्ट आन्दोलनमा गरेको योगदानको चर्चा गर्दै अध्यक्ष प्रचण्डले यस्ता विशिष्ट व्यक्तिहरू सधैँ समाजको अग्रस्थानमा रहने बताए। जुत्ता सिलाउने पेसा अँगालेका बुद्धरामले समाज रूपान्तरणमा गरेको योगदानले सचेत श्रमजीवी वर्गको यथार्थ प्रतिनिधित्व गर्ने उल्लेख गर्दै उनले यसबाट सचेत श्रमजीवी वर्ग नै सामाजिक रूपान्तरणका अगुवा हुन सक्छन् भन्ने थप पुष्टि भएको पनि बताए। नेपाली समाजको रूपान्तरणका लागि बुद्धराम जस्ता थुप्रै अगुवाहरूले गरेको योगदानका कारण अहिले मुलुकमा समानतायुक्त राजनीति व्यवस्था स्थापना भएको चर्चा गर्दै उनले प्राप्त उपलब्धिको उपभोग, रक्षा र विकासमा पनि उत्पीडित समुदायले बढी नै ध्यान दिनुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वस्तरको प्रतिस्पर्धाका लागि सक्षम जनशक्ति तयार गर्न राजर्षि जनक विश्वविद्यालयलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको उक्त विश्वविद्यालयको 8औं साधारण सभा बैठकमा प्रधानमन्त्री एवं कुलपति ओलीले सक्षम जनशक्ति तयारीका लागि देखिएका समस्याको समाधानका लागि संयुक्त रूपमा प्रयास केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले गौरवपूर्ण इतिहास र पृष्ठभूमिसँग जोडिएको जनकपुरमा रहेको सो विश्वविद्यालयले पाठ्यक्रम तयार गर्दा पूर्वीय दर्शनका साथै नेपाली दर्शन, यहाँका वैभवका विषयमा ध्यान दिन आग्रह गरे। नेपालको आफ्नै पौराणिकता छ, यसको आफ्नै गौरव छ। विश्वका कतिपय मुलुकहरू अस्तित्वमै नआएका बेला हाम्रो पुर्खाहरू ज्ञान विज्ञानको शास्त्रार्थ गर्दै थिए। हाम्रा असङ्गठित विश्वविद्यालयका रूपमा शिवलाई मानिन्छ। त्यस अर्थमा यस भूभागले विश्वलाई प्रेरणा दिएको छ, ओलीले भने। बैठकमा विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, सहकुलपति एवं मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारी लगायत सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जन्मदिनको अवसरमा दोसल्ला उडाएर शुभकामना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले देउवालाई जन्मदिनको शुभकामना दिँदै दोसल्ला उडाएर सम्मान गरेका हुन्।
आज पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाको जन्मदिन परेको छ। प्रमुख तीन दलका नेताहरूसँग समसामयिक राजनीतिक विषयमा कुरा पनि भयो। प्रधानमन्त्री ओलीले देउवालाई दोसल्ला ओढाएको तस्बिर सामाजिक सञ्जालमा राख्दै भनेका छन्, आजको भेटमा शेरबहादुरजीलाई जन्मदिनको शुभकामना दिने अवसर मिल्यो। सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना शेरबहादुरजी। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्ने भएका छन्। दिउँसो 2:30 बजे प्रधानमन्त्री ओलीले सबै मन्त्रीलाई आफ्नो कार्यालय सिंहदरबारमा बोलाएका थिए। प्रचण्ड नेतृत्वको सरकारलाई हटाएर एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार बनेको 2 महिना पुग्न लाग्दा पनि मन्त्रीहरूको काम चित्त बुझ्दो नभएको भन्दै जनस्तरबाट आलोचना भइरहेको छ। जनचाहना अनुसार काम गर्ने भन्दै गत असार 30 गते काङ्ग्रेस एमालेको सरकार बनेको 57 दिन पुगिसकेको छ। अधिकांश मन्त्रीहरू काममा भन्दा बढी विवादमा पर्दै आएका छन्। मन्त्रीहरूले गरेको प्रगति र आगामी दिनमा गर्नुपर्ने कार्यको बारेमा प्रधानमन्त्रीले मन्त्रीहरूसँग विवरण माग्ने कार्यक्रम रहेको प्रधानमन्त्री कार्यालयका सहसचिव एवं प्रवक्ता प्रेमप्रसाद आचार्यले जानकारी दिएका थिए। मन्त्रीहरूको ब्रिफिङ सुनेपछि प्रधानमन्त्रीले आवश्यक निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले साहित्य, कला तथा संस्कृति विभागमा 10 सदस्य मनोनयन गरेका छन्। नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 25(9) बमोजिम देउवाले विभागमा सदस्य मनोनयन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताए। विभागको पार्टी केन्द्रीय सदस्य विद्यादेवी तिमिल्सिना प्रमुख रहेकी छन्। गृहमन्त्री रमेश लेखकले सरकारी लगानी वा अनुदान पाएको निजी संस्थामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नुपर्ने बताएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा उनले सरकारी अनुदान पाएको, निजी क्षेत्रमा अनुदान पाएको रकममाथि मात्रै अनुसन्धान गर्ने कि पुरै संस्थाको अनुसन्धान गर्ने भन्नेमा राज्य व्यवस्था समितिप्रति प्रष्ट हुनुपर्ने बताए। उनले भने, समितिले जे निर्णय गर्छ त्यसको स्वामित्व सरकारले लिन्छ। निजी क्षेत्रमा जानु हुँदैन भन्ने आम सहमति देखिन्छ, तर सरकारी पैसा गएको छ भने हेर्नुपर्छ भन्ने पनि छ। यो कुरामा सिद्धान्तत समिति प्रष्ट हुन आवश्यक छ। सरकारी लगानी मात्रै छानबिनको दायरा बनाउने कि निजीको सबै अध्ययन गर्ने भन्नेमा प्रष्ट हुनुपर्छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचारीलाई थोरै समय कैद सजाय राख्नुपर्ने विषयमा छलफल भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा समितिका सांसदहरूले जेलमा ठाउँ नभएको र जेलमा राख्दा पनि सरकारकै पैसा खर्च हुने भएकोले भ्रष्टाचारीलाई बिगो बापतको जरिवाना गरेपछि कम कैद सजाय गर्नुपर्नेमा छलफल भएको हो। बैठकमा कानून मन्त्रालयका सचिव फणीन्द्र गौतमले भ्रष्टाचारीलाई लामो समय जेलमा नराख्न आग्रह गर्दै जेलमा राखे पनि सरकारी खर्च नै बढ्ने सांसदहरूलाई सुझाव दिए। एमाले सांसद रघुजी पन्तले सचिव गौतमको सुझाव ठिक रहेको बताउँदै जेलका महानिर्देशकले पनि जेलमा ठाउँ नभएर समस्या भएको बताएको उल्लेख गरे। नेपालमा जेलको क्षमता 16,000 रहेकोमा 28,000 कैदी रहेको उल्लेख गर्दै लामो समय जेलमा राख्दा देशलाई नै घाटा हुने बताए। यस्तै सांसद रवि लामिछानेले भ्रष्टाचार आर्थिक अपराध भएकोले आर्थिक दण्ड धेरै र कैद सजाय कम हुनुपर्ने बताए। कानून सचिव गौतमले पहिले बढीमा 10 वर्षसम्म कैद भएकोमा राष्ट्रिय सभाले 15 वर्ष राखेको बताए। तर माओवादी सांसद दुर्गा राईले तोकिएको बिगो रकमको डबल रकम जरिवाना हुनुपर्ने र कडा सजायको व्यवस्था माग गरिन्। उनले भनिन्, विधेयकमाथि संशोधनमा के परेको छ त्यसमा पनि ध्यान दिनुपर्छ। 10 करोडमाथि भ्रष्टाचार गरेको छ, आजीवन कैद गर्नुपर्छ। सरकारलाई घाटा हुन्छ भनेर कम सजाय तोकेर कानुन बनाउनु हुँदैन। जेलमा क्षमता छैन भने उसलाई खुल्ला जेलमा राखेर काम गराउनुपर्छ। सर्वोच्च अदालतले जरिवाना बापतको धरोटी बुझाउन नसकेर थुनामा रहेकाहरूलाई 6 महिनाभन्दा बढी कैदमा नराख्नु भनी फैसला गरेको छ। बैंकिङ कसुरको मुद्दामा कैद अवधि भुक्तान गरेर जरिवाना बुझाउन नसकेका कारण थुनामा रहेका एक व्यक्तिको मुद्दाको व्याख्याका क्रममा सर्वोच्च अदालतले त्यस्ता मुद्दा 6 महिनाभित्र फैसला हुन नसके उनीहरूलाई थुना मुक्त गर्न भनी आदेश गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐनमा जरिवाना बापतको रकम धरोटी बुझाउन नसकेको व्यक्तिले थुनामा बसेर मात्रै पुनरावेदन गर्न पाउने व्यवस्था छ। उक्त ऐनको दफा 137(6) त्यस्ता थुनुवा जोडिएका मुद्दाहरू 6 महिनाभित्र फैसला गर्नुपर्ने व्यवस्था छ। सर्वोच्च अदालतले 6 महिनाभित्र पनि मुद्दाको फैसला नभएमा थुनामा रहेकाहरूलाई तारिखमा राखी मुद्दाको प्रक्रिया अघि बढाउनु भनी आदेश गरेको हो। यो आदेशअनुसार धरोटी बुझाउन नसकेर थुनामा बसेका आरोपितहरू संलग्न भएको मुद्दा 6 महिनाभित्र फैसला गर्नुपर्ने भएको छ। धरोटी बुझाउन नसकेका थुनुवाहरू समयमा मुद्दाको फैसला नभए 6 महिनाभन्दा बढी थुनामा बस्न नपर्ने भएको छ। अदालतले थुनामा नै पठाउनु भनी आदेश गरेकाहरूलाई यो सुविधा हुने छैन। 5 जना न्यायाधीशको बृहत पूर्ण इजलासले जारी गरेको आदेशमा भनिएको छ, कैदमा बसी पुनरावेदन दर्ता गरेको 6 महिनाभित्र फैसला हुन नसकेको देखिँदा निजलाई कैदबाट मुक्त गरी तारिखमा राखी पूर्वपक्ष गर्नु गराउनु।
सर्वोच्च अदालतले बैंकिङ कसुरको आरोप लागेका महेन्द्र प्रसाद मिश्रको नाममा आदेश जारी गरेको हो। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ, सारङ्गा सुवेदी, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना र सुनिल कुमार पोखरेलको बृहत पूर्ण इजलासले 20 भदौ 2081मा गरेको फैसलाको संक्षिप्त आदेशमा जमानत बापतको रकम असुली गर्ने कामलाई पनि प्रभावकारी बनाउन मुख्य रजिस्ट्रार लगायत अदालत प्रशासनको ध्यानाकर्षण गराएको हो। महेन्द्र प्रसाद मिश्र बैंकिङ कसुरको आरोपमा उच्च अदालत पाटनबाट दोषी ठहर भएका थिए। फैसला अनुसार उनले 7 दिनको कैद बिताए, तर 52 लाख रुपियाँ जरिवाना तिर्नुपर्नेमा तिर्न नसकेपछि थुनामा बसेर मुद्दाको पुनरावेदन गरेका थिए। थुनुवाले गरेको पुनरावेदनको मुद्दा 6 महिनाभित्र फैसला नभई थुनामुक्त गर्नुपर्ने प्रावधान कार्यान्वयन नभएको भनी मिश्रले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उनको मुद्दा सुनवाईका क्रममा बृहत पूर्ण इजलासले दुई दृष्टिकोणबाट मुद्दालाई व्याख्या गरेको छ। एकातिर फैसला अनुसारको दण्ड जरिवाना असुलेर पीडितको रकम र क्षतिपूर्ति दिलाउनुपर्ने दायित्व छ। अर्कोतिर समयमा मुद्दाको फैसला नभएका कारण कैदबाट मुक्त हुनुपर्ने आरोपित थुनामा बसिरहेको थियो। पशुपति मन्दिरमा एक महिनासम्म आयोजना भएको कोटी होममा आम्दानीभन्दा खर्च धेरै भएको विवरण आयोजक विजय कृष्णमूर्तिले सार्वजनिक गरेका छन्। कोटी होम सकिएको झण्डै 2 महिनापछि आयव्यय विवरण सार्वजनिक गर्दै उनले घाटाको हिसाब देखाएका हुन्। कृष्णमूर्तिका अनुसार कोटी होममा कुल 20,15,82,490 रुपियाँ र 15 पैसा बराबर नगद र द्रव्य दान सङ्कलन भएको थियो। यस्तै कोटी होमका लागि 20,88,32,794 रुपियाँ 38 पैसा खर्च भएको उनले बताए। यसअनुसार 72,50,304 रुपियाँ घाटा भएको कृष्णमूर्तिले दावी गरेका छन्। महायज्ञमा कबुल भएको मध्ये 1.5 करोडदेखि 2 करोड रुपियाँ आउन बाँकी रहेको उनले पत्रकार सम्मेलनमा जानकारी दिए। यो रकम आयो भने बचत हुने कृष्णमूर्तिले बताए। उनले दिएको विवरण अनुसार नगद रसिदबाट 17,46,00,377 रुपियाँ सङ्कलन भएको थियो भने क्युआर पेमेन्टबाट 1,36,79,340 रुपियाँ उठेको थियो। दानपेटिकामा 41,77,000 रुपियाँ प्राप्त भएको उनले बताए। यसैबीच कृष्णमूर्ति महाराज भनिने विजय भण्डारीले प्रहरीबाटै झुटो चारित्रिक प्रमाणपत्र प्राप्त गरेको पुष्टि भएको छ। उनले किर्ते गरेर चारित्रिक प्रमाणपत्र बनाएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरीको आन्तरिक छानबिनमा भण्डारीले प्रहरीबाटै उक्त प्रमाणपत्र लिएको खुलेको हो। ठगी मुद्दामा परेर दोषी ठहर भई जेल सजाय समेत भोगेका भण्डारीले कोटीहोम आयोजना पूर्व प्रहरीबाट निष्कलङ्क प्रमाणपत्र लिन सफल भएका थिए। सोही प्रमाणपत्रबारे अनुसन्धानका लागि प्रहरीले उनलाई कोटीहोम स्थलबाट पक्राउ गर्न खोजे पनि सफल भएको थिएन। स्रोतका अनुसार केही महिना अघि भण्डारीले चारित्रिक प्रमाणपत्रका लागि निवेदन दिएका थिए। त्यसपछि काठमाडौँ प्रहरी परिसरले उनी विरुद्ध मुद्दा परे पनि सफाई पाइसकेको भनेर प्रहरी प्रधान कार्यालयलाई जवाफ पठाएको थियो। त्यही आधारमा भण्डारीले उक्त प्रमाणपत्र पाएको देखिएको छ। पशुपति कोटीहोम आयोजना भइरहेका बेला उनको आपराधिक गतिविधिमा संलग्नतालाई जोडेर समाचारहरू आएपछि उनले चारित्रिक प्रमाणपत्र सार्वजनिक गरेका थिए। त्यसपछि काठमाडौँ प्रहरी परिसरले यो विषयमा छानबिन गर्न समिति बनाएको थियो। उक्त समितिले प्रहरीबाटै त्रुटि भएको निष्कर्ष निकालेको छ। हाम्रै प्रहरी अधिकारीले उनको विगत हेर्ने क्रममा त्रुटि गरेको देखिन्छ, समितिको निष्कर्षबारे एक अधिकारीले भने। ती अधिकारीका अनुसार परिसरका एक सहायक निरीक्षक असैले भण्डारीले सफाई पाएको भनेर जवाफ पठाएका थिए। ती असैले आफू झुक्किएको बताएका छन्। काठमाडौँ प्रहरीले ती असैमाथि कारबाहीको तयारी गरेको छ। संसदीय सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे 30 भदौमा निर्णय लिने भएको छ। समितिले बिहिबार अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीको सुनवाई गरेको थियो। यससँगै प्रस्तावित 17 राजदूतको सुनवाई सकियो। अब समितिले 30 भदौमा निर्णय लिनेछ। त्यस दिन बिहान 9 बजे बैठक बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको तयारी पूरा भएको जनाएको छ। भेलाको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले करिब 1500 प्रतिनिधि सहभागी हुने बताए। उनले भने, महाधिवेशनको विषयमा आउने प्रश्नहरूको जवाफ हामीले राष्ट्रिय भेलामा दिन सुरु गरेका छौँ। महाधिवेशन 2082 को वैशाखमा गर्ने प्रस्ताव छ, मिति तय भएको छैन। उनले पहिलोपटक हुन लागेको भेलामा प्रतिनिधिको चाप रहेको बताए। उनले करिब 400 पालिका र 2000 ओडामा पार्टीको संरचना बनिसकेको बताए। भेलामा राजनीतिक साङ्गठनिक प्रतिवेदनका साथै सातै प्रदेशका सभापतिहरूले बेग्ला बेग्लै प्रतिवेदन पनि भेलामा पेश गर्ने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणा मगर हटाउने सत्तारूढ दलहरूको तयारीको प्रतिकार गर्ने चेतावनी दिएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरेर उपसभामुख हटाउने कार्यको प्रतिकार गर्ने बताएको हो। एमाले र काङ्ग्रेसले तयारी गर्दै हुनुहुन्छ अरे, आन्तरिक छलफल गर्न हामीले बाँकी छ, कार्यवाहक प्रवक्ता मनिष झाले भने। एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि हामी प्रतिकार गर्नेछौँ। उपसभामुख राणा मगरले नेपालस्थित अमेरिकी दूतावासलाई लेखेको पत्रको स्पष्टीकरण दिइसकेको भन्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले त्यही विषय उठाएर हटाउनु खोज्नु बेठिक भएको बताए। यो कुरा किन अहिले बाहिर निकाल्न खोजियो भन्दाखेरि संवैधानिक परिषदमा बहुमत नपुग्ने भइसकेपछि आयो। उनले भने, रासोपाबाट आएको व्यक्ति बाधक हुन्छ भन्ने देखिसकेपछि अहिले यो मुद्दालाई राष्ट्रिय बहसमा ल्याइएको छ। उपसभामुख राणा मगरले गरेको त्रुटि पद नै जाने खालको नभएको बुर्लाकोटीले जिकिर गरे। गत सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक पछि सत्तापक्षले उपसभामुख राणा मगरलाई पदीय आचरण अनुरूप कार्य नगरेको भन्दै पदमुक्त गराउने तयारी गरेका छन्। 2/3 सांसदको संख्या पुर्याउनका लागि मंगलबार र बुधबार हस्ताक्षर सङ्कलन गरेका छन्। संयुक्त राष्ट्रसङ्घको commission on the status of वुमेनको 67औं सत्रमा जानका लागि 2023 को फेब्रुअरीमा उपसभामुख राणा मगरले 4 पुरुष र 1 महिलालाई आफूसँग लाने गरी दूतावासमा सिफारिस पत्र लेखेकी थिइन्। उपसभामुख राणा मगरले त्यसबेला लेखेको पत्र गत साउनको पहिलो साता सार्वजनिक भएको थियो। बागमती तथा सहायक नदी किनारको नयाँ मापदण्ड पुनरावलोकन गर्न मागसहित प्रभावितले पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। अदालतको फैसलाले काठमाडौँको मात्रै नभई देशैभरिका नदी किनारका बस्ती प्रभावित हुने उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। उनीहरूले हालको मापदण्डमा 20 मिटर थप्ने निर्णयले देशभरका लाखौं घरधुरी र हजारौं रोपनी क्षेत्र प्रभावित हुने बताएका छन्। निवेदकले माग नै नगरेको विषयमा अदालतले फैसला गरेको पनि उनीहरूले आरोप लगाएका छन्। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारमा 20 मिटर छान्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि वादविवाद सुरु भएको हो। पीडितसँग ज्ञापन पत्र बुझ्दै भट्टराई सरकारले अदालतको यो निर्णय सच्याउन आवश्यक पहल गर्नुपर्ने बताएका छन्। उनले काठमाडौँ उपत्यकाको एकीकृत विकासको नयाँ गुरुयोजना बनाएर लागू गर्न जोड दिँदै भनेका छन्। तत्काललाई सरकारले अदालतको यो तदर्थ निर्णय सच्याउन आवश्यक पहल गरोस् भन्ने एक सहरी विकास आयोजनाको विद्यार्थीको नाताले पनि मेरो विशेष आग्रह छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समायोजनका क्रममा जटिलता देखिएका स्वास्थ्यकर्मीको समायोजनका लागि नीतिगत निर्णय गरेको छ। यसअनुसार फाजिल वा दरबन्दी नभएको तहमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई उनीहरूकै माग बमोजिम समायोजन संशोधन हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दरबन्दी नभएका तहमा कार्यरत स्वास्थ्यकर्मीहरूको समस्या समाधानका लागि चालु आर्थिक वर्षभित्र एक पटकका लागि त्यस्तो संशोधन गर्ने गरी कर्मचारी व्यवस्थापन कार्यविधि तयार गरेको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस सम्बन्धी प्रस्ताव लगेकोमा मन्त्री परिषदले पारित गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडबाडमा दुर्गम क्षेत्रमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने गरी सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइने बताएका छन्। बिहिबार साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको 62औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना व्यावसायिकता वृद्धि गर्न आवश्यक रहेको बताए। उनले साल ट्रेडिङ कर्पोरेसनको व्यावसायिकता विस्तार गर्ने र अझ सेवा प्रवाहमा सहज गर्ने कुरामा मन्त्रालयले आवश्यक योजना बनाइरहेको बताए। उनले सरकारले मन्त्री परिषदको बैठकबाट चिनीको आपूर्ति सहज बनाउन 50% भन्सार छुट दिएको बताए। उनले असोजको 7 गतेबाट सुपथ मूल्यका पसलहरू देशभर 42वटा जिल्लामा सञ्चालन हुने जानकारी दिए। उनले चामल दालमा 5 रुपियाँ छुट दिने र चिनीमा अहिलेको बजार 107 रहेको र घटाउने योजना बनाइरहेको बताए। कृत्रिम अभाव सिर्जना गर्न नदिने पनि उनले दावी गरे। चिनी, दाल, चिउरा, नुन, मैदा लगायतका अत्यावश्यक वस्तुमा मूल्य समायोजन गरी आम उपभोक्तालाई सहज रूपमा गुणस्तरीय वस्तु उपलब्ध गराउने सरकारको उद्देश्य रहेको बताए। उनले भने, खास गरी दुर्गम क्षेत्रमा अहिले अभाव हुन नदिने गरी सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराएको छ। अहिलेका अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना व्यावसायिकता वृद्धि गर्न आवश्यक छ। चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्यका पसलहरूमा खाद्य व्यापार कम्पनी र साल ट्रेडिङ दुवैलाई मन्त्रालयले जिम्मेवारी दिएको छ। अहिले कृत्रिम अभाव सिर्जना गर्ने गरी काम हुँदैन। बजार अनुगमनबाट हामीले थुप्रै गोदामहरू सिल गरेका छौँ। मूल्य वृद्धि हुँदैन। अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्नेछ। मन्त्री भण्डारीले अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने बताए।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अपाङ्गताको क्षेत्र गण्डकी सरकारको प्राथमिकतामा रहेको बताएका छन्। लक्षित वर्गलाई समेट्ने गरी नीति कार्यक्रममा सरकारले विशेष ध्यान दिएको उल्लेख गर्दै उनले भने, प्रादेशिक अपाङ्गता नीति निर्माण भएर कार्यान्वयन भइरहेको छ। अपाङ्गताको क्षेत्र केन्द्रित भएर काम गर्ने गरी अपाङ्गता निर्देशन समिति छ। अपाङ्गता सम्बन्धी ऐनको तयारी भइरहेको छ। बिहिबार कास्कीमा राष्ट्रिय अपाङ्ग कोषले आयोजना गरेको एक कार्यक्रममा मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले निर्माण गर्ने संरचना अपाङ्ग मैत्री हुनुपर्ने नीति लिएको बताए। उनले कार्यान्वयनका लागि प्रदेश सरकार मातहतका सबै निकायलाई निर्देशन दिएको बताए। उनले भने, यसअघि बनेका पुराना संरचना धेरैजसो अपाङ्ग मैत्री छैनन्। अब बन्ने संरचना अपाङ्ग मैत्री बनाउने नीति सरकारको छ। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण, सशक्तिकरण, क्षमता विकास, सहायता सामग्री वितरण लगायतका काम सामाजिक विकास तथा युवा खेलकुद मन्त्रालय मार्फत प्रदेश सरकारले गरिरहेको उनले बताए। सबै खालको अपाङ्गता भएकाहरूलाई समेट्ने गरी अपाङ्गता निर्देशन समितिमा 10 प्रकारको अपाङ्गता प्रतिनिधित्व गर्नेहरू हुनुहुन्छ, मुख्यमन्त्री पाण्डेले भने। यो समितिले नीति निर्माणदेखि कार्यक्रम कार्यान्वयनमा सरकारलाई सहयोग गर्नेछ। भदौ 28 गते शुक्रबार हुने तय भएको मध्यपश्चिम विश्वविद्यालयको सोभियो निर्वाचन उच्च अदालत सुर्खेतको अन्तरिम आदेशले स्थगित भएको छ। विद्यार्थीहरूले दायर गरेको एक रिटमाथि सुनवाई गर्दै उच्च अदालत सुर्खेतले बिहिबार निर्वाचन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि चुनाव स्थगित भएको हो। अदालतले असोज 6 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। विश्वविद्यालयको स्कुल अफ साइन्स एन्ड टेक्नोलोजीमा बीएससी बायोलोजी विषयका पाँचौं सेमेस्टरका विद्यार्थी रञ्जित विक समेतले आफूहरूको नाम मतदाता नामावलीमा समावेश नभएको भन्दै निर्वाचन स्थगित गर्न माग राखेर रिट दायर गरेका थिए। नेविसंघले अनेरा सोभियोको नियोजित योजनामा मुद्दा हाल्न लगाएर न्यायालयको समेत सेटिङमा शुक्रबारको सोभियो चुनाव स्थगित गरिएको आरोप लगाएको छ। नेविसंघको जित सुनिश्चित भएपछि अनेरा सोभियोले पार्टी संयन्त्र र प्रदेश सरकारको दुरुपयोग गरी विद्यार्थीको अधिकार वञ्चित हुने गरी सोभियो चुनाव स्थगित गराएको आरोप नेविसंघको छ। अदालतको आदेश पूर्वाग्रही छ। हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ, तर न्यायालयले एकपक्षीय कुरा सुनेर सेटिङमा चुनाव स्थगित गरेको छ। हामी यसको घोर भर्सना गर्दछौँ, नेविसंघ केन्द्रीय सदस्य भुवन भट्टले भनेका छन्। यसैबीच असन्तुष्ट पक्षले उपकुलपतिको राजीनामा माग गर्दै विश्वविद्यालय परिसरमा नाराबाजी सहित प्रदर्शन गरेको छ। आर्थिक बन्दी लगायतका कारणले मकवानपुरमा आर्थिक वर्ष 2080-81मा 610वटा उद्योग बन्द भएका छन्। मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81मा उद्योगतर्फ 268 र वाणिज्यतर्फका 336 उद्योगले लागत कट्टा गराएका छन्। आर्थिक वर्ष 2079-80मा मकवानपुरमा उद्योग र वाणिज्यका 283वटा उद्योगको लगत कट्टा गरिएको थियो। आर्थिक मन्दी, बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानी नहुनु, पुँजीको अभाव लगायतका कारणले उद्योगको लगत कट्टा बढेको कार्यालयका प्रमुख रामप्रसाद भूषालले बताए। मकवानपुरमा आर्थिक वर्ष 2080-81मा नयाँ उद्योग र वाणिज्यतर्फको व्यवसाय दर्ता घटेको छ। सो आर्थिक वर्षमा उद्योगतर्फ 366 र वाणिज्यतर्फ 335 गरी 701 नयाँ उद्योग दर्ता भएका कार्यालय प्रमुख भूषालले बताए। आर्थिक वर्ष 2079देखि 89मा उद्योगतर्फ 579 र वाणिज्यतर्फ 430 गरी 1009 उद्योग व्यापार दर्ता भएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गरिबी न्यूनीकरणका लागि कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आयोजनामा बिहिबार विराटनगरमा कृषि एक्सपो 2081को उद्घाटन कार्यक्रममा बोल्दै उनले कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि सरकारले कृषि लगानी दशक घोषणा गरेको बताएका हुन्। लगानी दशकका लागि बैंक तथा वित्तीय संस्था मार्फत कृषिको विशेष उत्पादनहरूमा लगानी सहजीकरण गर्ने पनि मन्त्री अधिकारीले बताए। निजी क्षेत्र र सहकारी क्षेत्रको लगानी अपेक्षा गरे अनुरूप हुन नसक्दा कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण हुन सकिरहेको छैन, उनले भने। कृषिमा निजी क्षेत्रले लगानी गर्ने वातावरण निर्माण गर्न जरुरी छ। निजी क्षेत्रको सहभागिता बिना लगानी दशकले सार्थकता पाउन गाह्रो रहेको बताउँदै मन्त्री अधिकारीले भने, कृषिमा लगानी दशकको अभियानले वर्तमान शासकीय संरचनाका तीनवटै तह कृषक, सहकारी, निजी क्षेत्र, विकास साझेदारको लगानी कृषि क्षेत्रको व्यवसायीकरणमा केन्द्रित गर्नेछ। मन्त्री अधिकारीले नेपालमा उत्पादित कृषि उपजले सहज रूपमा बजार नपाइरहेको अवस्थामा एक्सपो वा महोत्सवका माध्यमबाट स्वदेशी उत्पादनको खपतमा सहज हुने तथा बजारको सम्भाव्यताबारे जानकारी हुने समेत बताए। झापाको अर्जुनधारा नगरपालिकामा पूजाको प्रसाद खाँदा बिरामी हुनेको संख्या बढेर 73 पुगेको छ। नगरस्थित शनिश्चरे आधारभूत अस्पतालका प्रशासन प्रमुख राजविक्रम खड्काले यसबारे जानकारी दिए। बुधबार अर्जुनधारा नौकी रिता निरौलाको घरमा पूजा आयोजना भएको थियो। सो पूजामा प्रसाद खाने उनीहरू बिरामी परेका हुन्। स्थानीय खरबन्दी गाउँमा प्रसाद खाएका सबैजना बिरामी भएको अर्जुनधारा नगरपालिकाका मेयर बलदेव सिंह गोमदेन तामाङले जानकारी दिए। बिरामी भएका मध्ये 66 जनाको शनिश्चरे आधारभूत अस्पताल, बीएनसी अस्पतालमा 4 जना र र मनमोहन अस्पतालमा 3 जनाको उपचार भइरहेको खड्काले बताए। उनले बुधबार उपचार गराएर गएका पनि फेरि स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएको बताए। पूजामा सब्जी, रोटी र अचार खाएका अधिकांश बिरामी परेको बताइएको छ। सुरुमा वाक वाक लाग्ने, बान्ता हुने तथा लगातार डायरिया हुने समस्याले सताएपछि प्रसाद खाएका बिरामीहरू अस्पताल भर्ना भएका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्न निर्देशन दिएका छन्। काठमाडौँमा बिहिबार भन्सार विभागको कार्यक्रममा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले राजस्वको लक्ष्य पूरा गर्ने मात्र नभई अझ बढी उठाउने कुरालाई मध्यनजर राखेर काम गर्न भन्सार कार्यालयका अधिकारीहरूलाई निर्देशन दिए। उनले राजस्व परिचालनमा कुनै पनि सम्झौता नहुने उल्लेख गरे। उनले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त बुझाएर नबस्न पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराए। उनले अर्थतन्त्र अहिले पनि दबावमा रहेको उल्लेख गर्दै राजस्व परिचालनका दृष्टिकोणले धेरै चुनौती रहेको बताएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको छ। बिहिबार 78 अङ्कले बढ्दै परिसूचक 2688 बिन्दुमा उक्लिएको हो। यसअघि भदौ 18 गते नेप्से 6.94 अङ्कले बढेको थियो। त्यसपछिका 7 कारोबार दिनपछि बिहिबार बजार उच्च अङ्कले उकालो लागेको हो। बिहिबार 229 कम्पनीको सेयर मूल्य बढेको छ। 12 कम्पनीको मूल्य घट्दा 3 कम्पनीको मूल्य स्थिर रह्यो। बिहिबार कारोबार रकममा पनि केही सुधार देखिएको छ। कुल 318 कम्पनीको 1 करोड 94 लाख कित्ता सेयर खरिद बिक्री हुँदा 8 अर्ब 16 करोड 92 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। बुधबार 6 अर्ब 65 करोडको कारोबार भएको थियो। बिहिबार सामूहिक लगानी कोष उपसमूहको सूचक 0.09% घटेको छ। बाँकी सबै उपसमूहको सूचक बढेको छ। अब अन्तर्राष्ट्रिय खबर। मध्य गाजापट्टीमा विस्थापित मानिसहरूलाई आश्रय दिने संयुक्त राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा इजरायली हवाई आक्रमणमा 14 प्यालेस्टाइनीको मृत्यु भएको छ अनि 10 जना घाइते छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले इजरायली लडाकु विमानले अल नुसेरात शरणार्थी शिविरमा आश्रयस्थलमा एउटा मिसाइल प्रहार गरेको थियो। यसैबीच इजरायल डिफेन्स फोर्स आइडिएफले इजरायली वायुसेनाले अल नुसेरात क्षेत्रमा हमासको कमान्ड र नियन्त्रण केन्द्रभित्र सञ्चालित लडाकुहरूमाथि हमला गरेको बताएको छ। वेस्ट ब्याङ्कमा एक प्यालेस्टाइनी व्यक्तिले चलाएको सेमी ट्रेलर ट्रकले ठक्कर दिँदा एक इजरायली सैनिकको मृत्यु भएको इजरायली सेनाले बताएको छ। मध्य वेस्ट ब्याङ्कको रामल्लाह सहर नजिकैको राफत सहरबाट इन्धन बोकेको ट्रक रामल्लाह नजिकैको इजरायली बस्ती गिबाट असाफ बाहिर तैनात सैनिकहरूतर्फ तीव्र गतिमा आएको थियो, जसले ठक्कर दिँदा एक सैनिकको मृत्यु भएको हो। इजरायली सेनाका अनुसार गेरी गिडियोन हङ्गल नामका 24 वर्षीय सिपाही मारिएका हुन्। वेस्ट ब्याङ्कमा इजरायलको निरन्तर आक्रमण र गाजामा 11 महिनाभन्दा बढी इजरायली प्यालेस्टाइन द्वन्द्वको बीचमा भएको घटनाका लागि अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसलाई हराउने युक्रेनको योजना वासिङटनको समर्थनमा निर्भर रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको किएभको भ्रमणको क्रममा जेलेन्स्कीले यो प्रतिक्रिया दिएका हुन्। जहाँसम्म जितको योजनाको प्रश्न छ, यो धेरैजसो अमेरिका र अन्य साझेदारको समर्थनमा भर पर्छ, जेलेन्स्कीले पत्रकार सम्मेलनमा भने। जेलेन्स्कीले नोभेम्बरसम्म युद्ध समाप्त गर्ने योजनाको रूपरेखा तयार गर्ने बताए। उनले रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेनाको आश्चर्यजनक आक्रमणले किएभको ताकतको अवस्थाबाट सम्भावित वार्तामा प्रवेश गर्न अनुमति दिएको समेत बताए। जेलेन्स्कीको यो टिप्पणी अमेरिकाको निर्वाचनभन्दा ठिक 2 महिना अघि आएको हो। डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्किए युक्रेनका लागि चुनौतीपूर्ण हुन सक्छ। युक्रेनले जुनमा स्विजरल्यान्डमा 90 भन्दा धेरै मुलुकका नेता र शीर्ष अधिकारीहरूसँग शान्ति शिखर सम्मेलन आयोजना गर्यो, तर रुसलाई आमन्त्रण गरेको थिएन। त्यसपछि जेलेन्स्कीले आगामी शिखर सम्मेलनमा मस्कोलाई सहभागी गराउनुपर्ने बताएका छन्। कुर्स्कमा भएको आक्रमणपछि क्रेमलिनले वार्ता अस्वीकार गरेको छ र युक्रेनले युद्धविरामका लागि यस क्षेत्रको ठूलो हिस्सा सुम्पिन माग गरेको छ। अन्तमा खेलखबर। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 प्रतिस्पर्धा हुनेछ। लिग 2मा नेपालले खेल्ने सबै खेलहरू प्रेरी भ्यू ह्युस्टनमा राति 10:15मा सुरु हुनेछन्। नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि यी तीन टोलीबीच T20 series हुनेछ। लिग 2 र त्रिकोणात्मक T20 I series खेल्न नेपाली टोली मंगलबार राति क्यानाडातर्फ गइसकेको छ। नेपालका कन्सल्टेन्ट प्रशिक्षक जगत टमाटा भने भिसा आवेदन ढिला भएका कारण टोलीसँग जान पाएका छैनन्। नेपालले लिग 2मा क्यानाडासँग 16 र 22 सेप्टेम्बरमा खेल्नेछ। त्यस्तै ओमानसँग 18 र 24 सेप्टेम्बरमा लिग 2मा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाल, ओमान र क्यानाडाबीच त्रिकोणात्मक T20 I series पनि हुनेछ। नेपालले त्रिकोणात्मक T20 I सिरिजमा 28 सेप्टेम्बरमा क्यानाडा, 29मा ओमान, 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। क्यानाडामा यी खेल सकिएपछि नेपाली टोली अमेरिका जानेछ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।